भारतीय लोकसभामा पहिलो पटक सिक्किमबाट चुनाव जितेका सांसद इन्द्रहाङ सुब्बाले नेपाली भाषाबाट शपथ ग्रहण गरेर भारतमा मचाइदिए हंगामा। उनको भिडियो विश्वभर भयो भाइरल। आफूले भारतीय संसदमा उभिएर हिन्दी भाषामा शपथ लिनु भनेको नेपाली भाषाको अपमान गर्नु रहेको गरे ठोकुवा। नेपालबारे पनि दिए यस्तो अभिव्यक्ति। आफ्नो उमेरलाई लिएर उम्मेदवारी नै खारेज हुने अवस्था आउन थालेपछि अमेरिकी राष्ट्रपति बाइडेनले दिए कडा शब्दमा जवाफ। पार्टीभित्रका विरोधी सहित विपक्षी पार्टीमा पनि मचियो हलचल। श्रीलङ्काको समुद्रमा भेटिएको तरल पदार्थ पिउँदा 4 जना व्यक्तिको मृत्यु, घटनाबारे अनुसन्धान भइरहेको त्यहाँको प्रहरीको भनाई। रसियन आर्मीको मिसाइल आक्रमणबाट 11 जना युक्रेनीको मृत्यु भएपछि युक्रेनी राष्ट्रपतिले मागे पश्चिमा देशसँग लामो दूरीको मिसाइल। कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसक्दा फेरि दोस्रो पटक इरानको राष्ट्रपतीय निर्वाचन जुलाईमा हुने। फ्रान्समा आजबाट संसदीय निर्वाचन सुरु। फ्रान्सेली राष्ट्रपतिलाई लाग्ने देखियो निकै ठूलो झट्का। विपक्षी पार्टीले बहुमत ल्याउन सक्ने आंकलन। र नेदरल्यान्डका इन्जिनियरहरूले बनाए विश्वकै सबैभन्दा लामो साइकल। 55 मिटर लामो साइकल बनाएपछि दुनियाँ पर्यो चकित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा निर्वाचित भएको हुनाले।
सिक्किम क्रान्तिकारी मोर्चाका नेता एवं भारतीय लोकसभा सांसद बनेका इन्द्रहाङ सुब्बाले हिन्दी भाषाको साटो नेपाली भाषामा शपथ ग्रहण गरेर भारतीय संसदमा हलचल मचाइदिएका छन्, जसका कारण यति बेला उनले नेपाली भाषामा लिएको शपथ तथा उनले दिएको मन्तव्यले विश्वभर चर्चा कमाउन सफल भएको छ। शपथ ग्रहण समारोहमै सांसद सुब्बाले भनेका छन्, मलाई नेपाली भाषामा बोल्दा निकै आनन्द लाग्ने गर्दछ, किनकि यो मेरो मातृभाषा हो। म भारतीय संसदमा उभिएर हिन्दी भाषामा शपथ खाए भने मेरो नेपाली भाषाको अपमान हुन्छ, त्यसैले म नेपाली भाषामै शपथ खान चाहन्छु। साथै उनले भारतमा 1 करोडभन्दा बढी नेपाली भाषीहरू रहेको र नेपाली भाषालाई संरक्षण गर्दै यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई आभार प्रकट गर्दछु भनेका छन्।
श्री इन्द्रहाङ सुब्बा।
माननीय सभापतिजी, सर्वप्रथम म आज मेरो आफ्नो मातृभाषा नेपालीमा बोल्न चाहेँ, किनकि यो भाषालाई सदनमा बोल्न पाउने अनि देशभरि नै यसलाई अफिसियल ल्याङ्ग्वेजको रूपमा चलाउन पाउने भनी धेरै लामा सङ्घर्षको बादमा 1992मा मात्र नेपाली भाषालाई एथ सेड्युलमा अन्तर्भुक्त गरियो र आज नेपाली भाषामा बोल्न पाउँदा म गर्व मान्छु। र यो ऐतिहासिक क्षणमा सिक्किमको जनसमुदाय अनि सम्पूर्ण सिक्किमेली जनसमुदायप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको आशीर्वादले सिक्किमलाई प्रतिनिधित्व दिएर आज सदनमा आउने मैले मौका पाएको छु र लास्ट 4 इयर्समा सदनमा बसेर प्रतिनिधिको रूपमा जति पनि सिक्किम अनि सिक्किमे जनसमुदायको इस्युजहरू मैले राख्ने मौका पाएँ, यसको निम्ति म माननीय स्पिकर ओम बिरलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा निर्वाचित भएको हुनाले निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि विधिद्वारा स्थापित भारतको संविधानप्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसका कर्तव्यको म विश्वासपूर्वक पालन गर्नेछु।
यस्तै सुब्बाले सिक्किम र नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताएका छन्। भारतीय लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न गर्न तयार रहेको बताएका हुन्। प्याक्युङ र काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नको लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने उनको भनाइरहेको छ। उनले प्याक्युङ र काठमाडौँको बीचमा उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपाल र सिक्किम बीचको सम्बन्ध विस्तारका लागि आफूहरू प्रयत्नरत रहेको उनले बताएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको उनले जानकारी दिए।
उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गरेको पनि जिकिर गरे। सीमानाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरे। यस्तै नाका सञ्चालनले नेपाल र सिक्किमबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार हुने पनि उनले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो उमेरलाई लिएर आगामी राष्ट्रपति निर्वाचनमा उम्मेदवारीमाथि भएको आलोचनाको जवाफ दिएका छन्। उनले आफ्नो एक भाषणमा आफ्ना समर्थकहरूलाई नोभेम्बरमा हुने राष्ट्रपति चुनावमा जित्ने बताएका छन्। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पसँगको राष्ट्रपतिको प्रत्यक्ष बहसमा बाइडेनको प्रदर्शन निकै कमजोर रहेको थियो। यसले उनका समर्थकहरूमा उनले चुनाव जित्न नसक्ने आशंका उत्पन्न गराएको थियो। बाइडेनले भने, मलाई थाहा छ म देशको सेवा गर्ने दृष्टिकोणमा धेरै जवान छैन। म अब पहिलाको जस्तो सजिलै गरी हिँड्न सक्दिनँ। म पहिलाको जस्तै गरी बहस पनि गर्न सक्दैन, तर मलाई सत्य बोल्ने तरिका थाहा छ र काम कसरी गर्ने भन्ने पनि थाहा छ। आफूमाथि पूर्ण आत्मविश्वास रहेको पनि उनले बताएका छन्। मन मस्तिष्कबाटै आफू अर्को कार्यकाल पूरा गर्न सक्छु विश्वास रहेको र आफूले एकपटक फेरि राष्ट्रपतिको निर्वाचनमा जित्नेमा विश्वस्त रहेको पनि उनले बताएका छन्। श्रीलङ्काको समुद्रमा भेटिएको तरल पदार्थ पिउँदा 4 जनाको मृत्यु भएको छ। बोतलमा रहेको अज्ञात पदार्थ पिउँदा 2 जना सिकिस्त बिरामी परेको स्थानीय मिडियाले जनाएका छन्। दक्षिणी तटीय क्षेत्रमा रहेको टाङ्गाल्लेबाट 320 नटिकल माइल्स टाढा उनीहरूले तरल पदार्थसहितको बोतल भेटेका थिए। श्रीलङ्काको नेभीले जनाए अनुसार माछा मार्ने व्यक्तिहरूले अल्कोहल भन्ने ठानेर बोतलको तरल पदार्थ पिएका थिए। श्रीलङ्काको सम्बद्ध मामिला हेर्ने विभागका महानिर्देशक सुशान्त ख्वाटेले कतिपय सञ्चार माध्यमहरूको कुराकानीमा ती फिसरम्यानलाई फिर्ता गर्नको लागि नेभीले प्रयास गरिरहेको छ। अधिकारीहरूले बोतलमा भएको तरल पदार्थ के थियो भन्ने बारेमा अनुसन्धान गरिरहेको जनाइएको छ। रसियन आर्मीको मिसाइल हमलामा 2 बालबालिका सहित 11 जनाको मृत्यु भएपछि युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले फेरि एकपटक लामो दूरीका हतियारका लागि पश्चिमा राष्ट्रसँग अपिल गरेका छन्। युक्रेनका नागरिकले हरेक दिन रसियन आक्रमणको सामना गरिरहेको बताउँदै जेलेन्स्कीले लामो दूरीका हतियार पाए रुसको आक्रमण रोक्न सकिने बताएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले रुसको आक्रमण रोक्न युक्रेनलाई वायु रक्षा प्रणालीको पनि खाँचो रहेको उल्लेख गरेका छन्। शनिबार युक्रेनको दुर्गम क्षेत्र जापोरिजियाको भिलन्यानस्कमा रुसी आक्रमणमा 11 सर्वसाधारणको मृत्यु भएको थियो भने 37 जना घाइते भएका छन्। त्यसपछि जेलेन्स्कीले पश्चिमी देशहरूसँग लामो दूरीको हतियारको माग गरेका हुन्। कुनै पनि उम्मेद्वारले जितका लागि आवश्यक मत प्राप्त गर्न नसकेपछि इरानमा राष्ट्रपतिको निर्वाचन फेरि हुने भएको छ। कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि फेरि मतदान हुने तय भएको हो। 2 दिन अघि भएको निर्वाचनमा सुधारवादी नेता पेजेस्कियानले 42.5 र कन्जर्भेटिभ उम्मेद्वार सैद जलिलीले 38.6% मत ल्याएका छन्। राष्ट्रपति पदका लागि 4 उम्मेद्वार चुनावी मैदानमा थिए। तेस्रो र चौथो हुने उम्मेद्वार स्वतः निर्वाचन प्रक्रियाबाट बाहिरिएका छन्। पहिलो र दोस्रो भएका उम्मेद्वारबीच दोस्रो चरणको निर्वाचनमा पुनः प्रतिस्पर्धा हुनेछ। दोस्रो चरणको मतदान आगामी जुलाई 5 मा हुने अल जजिराले जनाएको छ। इरानको इतिहासमा राष्ट्रपतिको चुनाव दोस्रो चरणमा प्रवेश गरेको यो पहिलो पटक हो। अघिल्लो महिना भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम राइसीको निधन भएपछि यो निर्वाचन भएको हो। सन् 2021 भएको राष्ट्रपतीय चुनावको तुलनामा यो पटक 10% मत कम खसेको निर्वाचन आयोगले जनाएको छ। फ्रान्समा आज आम चुनावको पहिलो चरण सुरु हुँदैछ। युरोपेली संसदीय चुनावमा कट्टर दक्षिणपन्थी नेसनल र्याली पार्टीले ठूलो सफलता हासिल गरेपछि राष्ट्रपति इमानुएल म्याक्रोनले संसद विघटन गरेर संसदीय चुनावको घोषणा गरेका हुन्। आजदेखि सुरु हुने चुनावको सर्वेक्षणमा पनि राष्ट्रपति म्याक्रोनको पार्टी पछाडि देखिएको फ्रान्सेली सञ्चार माध्यम एनपीआरले जनाएको छ। यो चुनावमा फ्रान्सको संसदको तल्लो सदन नेसनल एसेम्बलीका 577 सदस्य निर्वाचित हुनेछन्। यही सदनले देशको कानुन बनाउँछ। संसदको माथिल्लो सदन अर्थात् सिनेटका सदस्यहरू नेसनल एसेम्बली र स्थानीय निकायद्वारा संयुक्त रूपमा निर्वाचित हुन्छन्।
आजको चुनावमा फ्रान्सको मुख्य भूमिका रहेका सबै 577 संसदीय निर्वाचन क्षेत्र र फ्रान्सबाट टाढा जनसङ्ख्या भएको क्षेत्र र विभागमा मतदान हुनेछ। विदेशमा बस्ने फ्रान्सेली नागरिकले पनि आजै चुनावमा मतदान गर्न सक्छन्। दोस्रो चरण अन्तर्गत जुलाई 7मा सबै सिटमा पुनः मतदान हुनेछ, जसमा मतदाताले पहिलो चरणमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वार मध्येबाट छनौट गर्नेछन्। संसदमा बहुमत प्राप्त गर्न कुनै पनि दल वा गठबन्धनले 289 सिट जित्नुपर्छ। यसअघि सन् 2022 को जुनमा भएको आम चुनावमा राष्ट्रपति म्याक्रोनको पार्टी रेनाइसेन्सले सबैभन्दा धेरै 172 सिट जितेको थियो। नेदरल्यान्डका इन्जिनियरहरूले डिजाइन तथा निर्माण गरेको यो साइकल 4वटा डबल डेकर बस जत्तिकै लामो रहेको छ। विश्वकै सबैभन्दा लामो गुडाउन लायक यो साइकलको लम्बाइ 180 फिट अर्थात् 55.26 मिटर रहेको छ। 39 वर्षीय इभान साल्कले बच्चै रहँदा गिनिज बुकका बारेमा पढ्थे र त्यो बेला उनलाई विश्वकै सबैभन्दा लामो साइकल बनाउने इच्छा जागृत भएको थियो। तर उनले दुनियाँकै लामो साइकल बनाउने काम चाहिँ सन् 2018मा मात्रै सुरु गरे। नेदरल्यान्डको प्रिन्सेनबिक गाउँमा बस्ने इभान आफू मात्रले लम्बेतान साइकल बनाउन सम्भव थिएन। त्यसैले उनले आफ्नो जस्तै सोचाइ भएका गाउँका साथीभाइहरूसँग सहयोग मागे। प्रविधिमा निकै रुचि राख्ने गाउँलेहरूको सहयोगमा लगातार 4 वर्षसम्म काम गरियो। त्यसबीचमा 2 वर्ष त कोभिडका कारण काम हुन पाएन। उनीहरूको कडा मेहनतले धातुबाट बनेको विश्वकै लामो साइकल तयार भयो। उक्त साइकल चलाउनको लागि कम्तीमा 2 जना चालक चाहिन्छ। सुरुमा गिनिज बुकले आफ्नो नियमका आधारमा उनीहरूले बनाएको उपकरणलाई साइकलको मान्यता दिएको थिएन। तर पछि उनीहरूले त्यसको डिजाइनमा केही परिमार्जन गर्दै दुईवटा मात्रै चढ्न मिल्ने बनाए। त्यसपछि यसले साइकलको मान्यता पायो। विश्वकै सबैभन्दा लामो साइकल बनाउने सपना पुरा भएसँगै इमान खुसी रहेका छन्। साइकलको अगाडि र पछाडि भाग जोड्ने लामो खण्ड उनीहरूले स्थानीय एक धातु कम्पनीबाट भाडामा लिएका थिए। त्यसलाई उनीहरूले फिर्ता गरेका छन् भने कीर्तिमानी साइकलको बाँकी भागलाई स्थानीय सङ्ग्रहालयमा राखिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।